केही सामुदायिक र प्राय निजी विद्यालयदेखि कलेजसम्ममा बास्केटबल खेलाइन्छ। यति मात्र होइन, उमेर समूहका टुर्नामेन्ट पनि वर्षमा 4 दर्जनभन्दा बढी हुन्छन्। तर त्यसको अपेक्षित प्रभाव राष्ट्रिय टिममा पर्न सकेको छैन। स्कुल, कलेज र उमेर समूहमा धेरै खेलाडी र प्रतियोगिता भए पनि सिनियर स्तरसम्म पुग्दा ठूलो ग्याप रहँदै आएको छ।
कलेज स्तरमा बास्केटबलमा धेरै खेलाडी रहे पनि राष्ट्रिय खेलाडी छनौटमा भने निकै कमको सहभागिता रहेको पाइएको छ। किनभने खेलाडीलाई राष्ट्रिय स्तरसम्म पुर्याउने प्रकृतिका प्रतियोगिता नै मुलुकमा भइरहेका छैनन्। गत वर्ष बास्केटबललाई बिउत्याउने अभिप्रायका साथ पहिलोपल्ट सिनियर स्तरको बास्केटबल लिग गरियो। 1.5 महिनासम्म चलेको लिगमा अनुभवी र नयाँ खेलाडीको मिश्रण थियो। विभागीय आर्मी सहित 8वटा टिमले सहभागिता जनाएको सो खेलमा नयाँ खेलाडीको प्रदर्शन सन्तोषजनक थियो, तर लिगले निरन्तरता नपाउँदा नयाँ खेलाडी पलायन हुने अवस्था आएको छ। घरेलु लिगमा अभ्यस्त नहुनु र प्रशिक्षण सम्बन्धी पूर्वाधार अभाव बास्केटबलको अर्को विडम्बना हो।
ट्रेनिङ हल नै पनि छैन बास्केटबलको र धेरै गेमहरूको, जसले गर्दा चाहिँ हामीले चाहेर पनि यो सिनियर लेभलको ट्रेनिङहरू चाहिँ गराउन सक्ने अवस्था आइराखेको छैन। र अर्को कुरा, हामी राष्ट्रिय गेमहरू भनिन्छ, राष्ट्रिय खेलकुद भनिन्छ अथवा नेसनल लिग हाम्रो छैन भने पनि हुन्छ।
सन् 2000 पछि अन्तर्राष्ट्रिय स्तरमा आधिकारिकता पाएको बास्केटबलले 3 पटक दक्षिण एसियाली बास्केटबलमा काँस्य पदक र सागमा एकपल्ट चौथो भएको थियो। खेलाडीकै भनाइ मान्ने हो भने विभिन्न कलेजमा पूर्वाधार भए पनि आफ्ना लागि मात्र रहेका छन्। राष्ट्रिय टिममा पुग्न सक्ने खेलाडीको पहुँचमा यस्ता पूर्वाधार छैनन्। यही कारण पछिल्लो 3 वर्षसम्म नेपालको प्रदर्शन उत्साहजनक छैन।
फर्स्टली प्रिपरेसन नपुगेको र सेकेन्डली चाहिँ अब रिसेन्ट इयर्सहरूमा टिम बिल्डिङ फेजमा पनि छ भनौँ न, नयाँ प्लेयरहरू आउँदैछ जसले चाहिँ गेम एक्सपिरियन्स त्यति गर्नु पाएको छैन, तर क्यालिबर नभएको चाहिँ देख्दिनँ म होइन, क्यालिबर छ डेफिनेटली, तर अब ट्रेनिङ राम्रोसँग भयो र म्याच प्र्याक्टिस राम्रोसँग भयो भने चाहिँ बेटर रिजल्ट्स आउँछ।
युवा पुस्तामा बास्केटबलप्रति आकर्षण छ, अनुभवी खेलाडी पनि छन्, तर नयाँ प्रतिभाशाली खेलाडीको भने आगमन हुन सकेको छैन। त्यसैले बास्केटबलको स्तर उकास्न पर्याप्त मात्रामा सिनियर स्तरका घरेलु टुर्नामेन्ट गराउनु जरुरी छ। कान्तिपुर समाचारका लागि शैलेन्द्र चौधरीका साथमा किशन भण्डारी, काठमाडौँ।